Guys, welcome to my YouTube channel. र म तपाईँलाई चाहिँ आज के देखाउन चाहन्छु भने छोटो मिठो समय मसँग थोरै थियो, त्यही समयमा चाहिँ म एकछिन लुम्बिनी पसेको थिएँ। त्यही लुम्बिनी बस्ने बेलामा चाहिँ म कहाँ गएको समय छोटो भएको कारणले एक दुई ठाउँमा घुमेँ र त्यो रमाइलो दृश्यहरू चाहिँ म तपाईँलाई चाहिँ देखाउनेछु। आउनुहोस्। हामी चाहिँ खासै समय नभएको हुँदा, छोटो समय भएको हुँदा चाहिँ अब लुम्बिनीमा त थुप्रै मन्दिरहरू छन् होइन, अनि घुमेर धेरै टाइम लाग्छ कि घुम्नलाई। अनि त्यही भएर हामी चाहिँ यो थाइल्यान्ड मन्दिर, अहिले जुन तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्यहरू, थाइल्यान्ड मन्दिरमा छौँ हामी। थाइल्यान्डमा चाहिँ यति राम्रो छ कि फुलहरू यस्तो मजाको गार्डनहरू होइन, त्यहाँभित्र घुम्यौँ त्यो हेर्नु यो फुलहरूले बनेको होइन जनावरको दृश्य, जनावरको उसमा होइन परिकल्पना, यो पुरै त्यो घाँसै घाँसको यस्तो मजाले सजाएको छन् कि हेर्नु, यस्तो राम्रो, यति राम्रो छ। त्यसले गर्दा कति राम्रो देखेको छैन। त्यो रुखहरूलाई पनि कस्तो मजाले काटछाँट गरेर कस्तो मजाले कोहीमा हात्ती, कोहीमा त्यसपछि ऊँट, कोहीमा अनि यसै हरिण, के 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 पुरै त्यो सजाएर यस्तो मजाले काटछाँट गरेर राखेका छन्। अनि त्यो दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ। यी रुखलाई पनि कस्तो मजा सजाएर त्यो काटछाँट गरेर कस्तो मजाले राखेको छ कि मन्दिर हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो मजाको यो थाइल्यान्ड मन्दिर हो, यसलाई चाहिँ थाइल्यान्ड मन्दिर भन्छ। ए हेर्नुहोस् त कस्तो राम्रो छ, हेर्नुहोस् त, आनन्दको छ के, कस्तो मजाको त्यो यो रुखहरू पनि, यो घाँसहरू फुलहरू कस्तो मजाले गरेर राखेको छ। अनि त्यसपछि हामी त्यहाँ वरिपरि सबै निहाल्यौँ, म र मेरो बुढी गएको थियौँ, निहाल्यौँ। अनि त्यसमा चाहिँ अनि यो त घाँसहरू कस्तो सजाएर काटेको छ कि। अनि त्यसपछि यो मूर्ति रहेछ कि यस्तो मजाको, बिचमा गौतम बुद्ध रहेछ, त्यसपछि तिनवटा यो के हो यस्तो मजाको रहेछ, हेर्नु न यस्तो मजाले सजाएर राखेको छ। ए हेर्नुहोस् त, ए तपाईँ देख्न सक्नुहुन्छ। त्यो घाँसहरूलाई पनि पुरा जनावरको आकृतिमा पारेर यस्तो मजाले काटछाँट गरेर राखेको छ कि, यस्तो मजा छ। अनि हामी यो थाइल्यान्डको मन्दिरमा एकछिन बस्यौँ, भलाकुसारी गऱ्यौँ, त्यहाँ के धेरै बेरसम्म घुम्यौँ हामी त्यहीँ बसेर। यता त अगाडि अगाडि चाहिँ एकदम घाम चर्को थियो, अनि यता हामी बसेको साइडतिर चाहिँ एकदम शीतल थियो कि होइन। त्यहाँ फ्यामिलीहरू पनि सबै बच्चाहरू सबै लिएर आएको छ कि, एकदम राम्रो वातावरण छ यहाँ बच्चाहरूले लिएर फ्यामिली लिएर आउनलाई चाहिँ धेरै मन्दिरहरू छ होइन, दिनभरि घुमेर पनि पुग्दैन त्यस्तो छ। अझै कतिपय मन्दिरहरू त बनिरहेको अवस्था, निर्माणाधीन अवस्थामा छ होइन। थुप्रै देशहरूका देश विदेशको मन्दिरहरू यहाँ अवस्थित छ, राम्रो छ। नआएको धेरै भएको थियो लुम्बिनी, पहिला पहिला चाहिँ गइएको थियो सानो सानोमा, अनि थुप्रै भएको थियो नआएको। अनि यसो बाबाआमालाई भेट्न जाने बेलामा चाहिँ अनि त्यही विशेष अनि त्यो बिचमा अनि काम पऱ्यो, अनि आफ्नो जग्गा सग्गा नै हेरौँ भनेर त्यहाँ जग्गा सग्गा हेरेर अनि ल अनि यही लुम्बिनी पर्सा हुँदै जानुपर्छ क्या। अनि त्यही बिचमा चाहिँ त्यसपछि अनि ल एकछिन जाउँ न त लुम्बिनी कस्तो भएको छ भनेर यसो घुम्न बस्यौँ। अब टाइम पनि त्यति खासै थिएन, त्यही पनि छोटो समयमा चाहिँ हामी एउटा दुईवटा मन्दिर मात्रै घुम्यौँ, एउटा यो थाइल्यान्ड मन्दिर अनि एक दुईवटा त्यही छ। अनि त्यसपछि मायादेवी जहाँ त्यो स्तूपा छ हो त्यहाँ गयौँ। अनि त्यही जाँदाखेरि चाहिँ यो मन्दिर घुमेर अनि जाने बेलामा चाहिँ ती एउटा यहीँ यो यिनी बजै पनि थाइल्यान्डकै रहेछ। यहाँ चाहिँ उनीहरूको आफ्नै देशमा बनेको चिजहरू चाहिँ बेच्न राखेको रहेछ कि। अनि इङ्ग्लिस बुझ्नुहुन्छ नाइ रे, अनि हिन्दी बुझ्नुहुन्छ नाइ रे, अनि इसारा इसाराले चाहिँ अनि त्यसपछि how much भनेर सोधेँ। अनि त्यसपछि ऊ यहाँ लेखेछ भनेर देखाएँ कि। ठ्याक्क मैले यो लिन लाग्छु, थाइल्यान्डको आमा हुँदो रहेछ। कति रुपियाँ भनेको त उहाँले 160 भनेर भन्नुभयो। त्यही भएर ठ्याक्क हामीले यो खानेकुरा चाहिँ ठ्याक्क लिन सक्यौँ र खानेकुरा चाहिँ मैले बिदा भएर हामी खानेकुरा किनेर ठ्याक्क गयौँ। Thank you, thank you. त्यसपछि त्यो थाइल्यान्ड मन्दिरबाट बाहिर गएको त त्यहाँ चाहिँ चटपटहरू अनि त्यसपछि पानीहरू त्यो बेचेको रहेछ। अनि त्यो बेला त्यसपछि भोक भोक पनि लाग्थ्यो। अनि त्यसपछि ल चटपट चाहौँ न त भनेर ल एकदम मिठो चटपट बनाउँछु त भनेर त्यो भैयालाई भन्यौँ। अनि त्यसपछि चटपट एकदम मिठो बनाउनुहोस् भनेर त्यो गरिरहेको थिएँ नि। बाहिर टुरिस्टहरू थुप्रै आएको थिए कि, विदेशीहरू थुप्रै, देश विदेशका थुप्रै आएको थिए, थुप्रै मान्छेहरू आउने जाउने भइरहेको थियो। त्यसपछि हामी अनि त्यो चटपट बनाउनुसँग चटपट भैयासँग एकछिन भलाकुसारी गऱ्यौँ, मजाक गऱ्यौँ।
होइन।
रेडी भएर चटपट झटपट आयो। अब हामी चटपट झटपट खाँदैछौँ। यहाँ हुनुहुन्छ चटपट झटपट खाने मान्छे, म पनि हो।
मिलेन।
अब हामी How taste? Taste कस्तो छ? दर्शक दामी।
त्यसपछि चटपट खाएपछि हामी घुम्दै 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 मायादेवी मन्दिरतिर लाग्यौँ। यो मायादेवी अतिशय ज्वाला, यो बाह्रै मास 24 घन्टा यो एकदम बलिरहन्छ कि आगो दीप भइरहेको छ। त्यसपछि यहाँको दृश्य गौतम बुद्ध हामी एकछिन यता अवलोकन गऱ्यौँ, घुम्दै बस्यौँ, फोटोहरू खिच्यौँ। अनि त्यसपछि हेर्न सक्छु यहाँ डुङ्गाको पनि व्यवस्था छ, डुङ्गाहरू। यो शान्तिद्वीप, यसलाई शान्तिद्वीप भन्छ। शान्तिद्वीप चाहिँ यो यस्तो 24 घन्टा बल्छ कि यो एकदम अदृश्य शक्ति भनौँ न। अनि यसमा बोर्डहरू पनि छ, बोर्डहरू घुम्न पाइन्छ। त्यसको वरिपरि एकछिन कहिले यता कहिले बुद्धको मूर्तितिर एकछिन त्यहाँ बस्यौँ। अनि दुई चारवटा फोटोहरू पनि खिच्यौँ। अनि त्यसपछि थुप्रै मान्छेहरू प्रायः जसो छुट्टीको दिन चाहिँ शनिबार अनि छुट्टीको दिन चाहिँ आउँछन्, तर 24 घन्टा मान्छेहरू चाहिँ बाह्रै मास आइरहेको छन्। देश विदेशबाट मान्छेहरू आउनुहुन्छ लुम्बिनीमा, अवलोकन गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। धार्मिक स्थल यता राम्रो छ लुम्बिनी। अझै थुप्रै मन्दिरहरू अझै निर्माणाधीन अवस्थामा रहेको छ। अनि त्यसपछि हामी डुङ्गा चल्ने यो घन्टी, त्यसमा नामहरू थुप्रै लेखेको छ, यो कुन भाषामा हो अनि बाटोमा पर्छ यो निस्किने बेलामा चाहिँ। अनि हामी चाहिँ यताबाट निस्केर अब जाने तर्खरमा लाग्यौँ। त्यसपछि अब हामी यो अन्तिम अन्तिम हो, अब हामी लाग्यौँ। अनि त्यसपछि यो उसबाट बाहिर निस्किँदै थियौँ, ठ्याक्क छाया देखेँ होइन, अनि छायाको हामी बुढाबुढीको यस्तो मजा छाया देख्यो। अनि त्यो
छाया सँगसँगै अनि त्यसपछि हामीले फोटोहरू खिच्यौँ।